हेलो मिन्नासान, कोन्निचिवा। आज हामी लेसन 45 को भोकेबुलरीको भिडियो लिएर आइसकेको छौँ। सबैभन्दा पहिला छ आयामारिमास। आयामारिमास भनेको माफी माग्नु। आइमास, आइमास भनेको भेट्नु पनि हुन्छ भने कुनै कुरा सामना गर्नु, इन्काउन्टर हुनुलाई पनि आइमासमा प्रयोग गर्न सकिन्छ। जस्तै जिकोनी आइमास है, दुर्घटना हुनु भन्दा पनि आइमासको प्रयोग गर्न सकिन्छ। सिन्जिमास, सिन्जिमास भनेको विश्वास गर्नु। यौसिमास, यौसिमास भनेको तयार गर्नु, प्रिपेयर। क्यान्सेरुसिमास, क्यान्सेरुसिमास भनेको क्यान्सल गर्नु। उमाकु इकिमास, उमाकु इकिमास भनेको राम्रोसँग हुनु, सफल हुनु भन्दा पनि उमाकु इकिमासको प्रयोग गर्न सकिन्छ। होस्यौस्यो, होस्यौस्यो भनेको ग्यारेन्टी। त्यसै गरी र्यौस्युस्यो, र्यौस्युस्यो भनेको रिसिप्ट, रसिद। ओकुरिमोनो, ओकुरिमोनो भनेको चाहिँ उपहार, गिफ्ट अथवा प्रेजेन्टलाई पनि ओकुरिमोनो भन्न सकिन्छ। ओकुरिमोनो ओ सिमास, ओकुरिमोनो ओ सिमास भनेको उपहार दिनु। त्यसै गरी माचिगाई देनवा, माचिगाई देनवा भनेको रङ टेलिफोन नम्बर है, गलत नम्बर भनेको। त्यसै गरी छ क्यान्पु, क्यान्पु भनेको क्याम्प। खाकारी, खाकारी भनेको जिम्मेवार व्यक्ति। च्युसी, च्युसी भनेको रद्द गर्नु, निलम्बन। तेन, तेन भनेको पोइन्ट अथवा स्कोर है, डट। त्यसै गरी रेबा, रेबा भनेको लिभर, ह्यान्डल, लिभर। एनसात्सु, एनसात्सु भनेको एन नोट, जस्तै 1000को एन नोट छ है, 2000को नोट छ, 10,000को नोट छ भनिन्छ, त्यतिखेर एनसात्सुको प्रयोग गर्न सकिन्छ। च्यान्तो, च्यान्तो भनेको प्रोपरली अथवा रेगुलरली, ठिकसँग, नियमित रूपमा भनेको। क्युनी, क्युनी भनेको सडनली, अचानक। तानोसिमिनी सिते इमास, तानोसिमिनी सिते इमास भनेको प्रतीक्षा गर्नु, अपेक्षा गर्नु है, एक्सपेक्टिङ भनिन्छ नि। इज्यौदेश, इज्यौदेश भनेको that's all भनेको यति हो भनेको के। खाकारिन, खाकारिन भनेको जिम्मेवार कर्मचारी है, एटेन्डेन्ट, पर्सन इन्चार्ज। कोसु, कोसु भनेको कोर्स। ल हामी अब यस लेसनको भोकेबुलरीको अन्तिममा आइपुग्यौँ। सुतातो, सुतातो भनेको स्टार्ट। अनि ई भनेर आएको छ है, यो चाहिँ तपाईँको कुनै पनि ऱ्याङ्किङ गर्दाखेरि है, क्रममा राख्दाखेरि पहिलो दोस्रो भनेर क्रममा राख्दा चाहिँ यो ई को प्रयोग गर्न सकिन्छ हामीले। त्यसपछि छ युस्यौ सिमास, युस्यौ सिमास भनेको प्रतियोगिता जित्नु। नायामी, नायामी भनेको समस्या अथवा चिन्ता। मेजामासी, मेजामासी भनेको अलार्म घडी। नेमुरीमास, नेमुरीमास भनेको सुत्नु है, स्लिप, निद्रा भनिन्छ नि। त्यसै गरी मेगा सामेमास, मेगा सामेमास भनेको चाहिँ बिउझनु भनेको है, आँखा खुल्नु, बिउझनु भन्दा मेगा सामेमास भनिन्छ। दाइगाकुसेई, दाइगाकुसेई भनेको विश्वविद्यालयको विद्यार्थी। खाइतौ, खाइतौ भनेको उत्तर अथवा जवाफ। नारीमास, नारीमासको प्रयोग चाहिँ हुनु भनेर पनि हुन्थ्यो भने फोनहरू रिङ हुन्छ है, आवाज आउँछ, साउन्ड आउँछ भन्दाखेरि पनि नारीमासलाई प्रयोग गर्न सकिन्छ। सेत्तोसिमास, सेत्तोसिमास भनेको सेट गर्नु, तयार गर्नु भनेको है, सेटअप। सोरेदेमो, सोरेदेमो भनेको त्यसैमा पनि, तथापि। ल मिनासान, सबैले चाहिँ यस लेसनको भोकेबुलरी राम्रोसँग कण्ठ गरेर बस्नुहोला। नेक्स्ट भिडियोमा बुनकेई रेइबुन अनि खाइवाको ट्रान्सलेसन लिएर आउनेछु। तबसम्मको लागि गाम्बाते मिनासान, माताने।